काठमाडौँ उपत्यकामा सवारी पार्किङ र फोहोर व्यवस्थापन कहिले निको नहुने घाउ जस्तै सधैँ बल्झिरहने समस्या बनेको छ। यो दीर्घकालीन रूपमा सम्बद्ध निकायले विकल्प खोज्न नसक्दाको परिणाम हो। सडकको क्षमताभन्दा बढी सवारी साधन काठमाडौँका सडकमा गुड्छन्। काठमाडौँका बहुसंख्यक व्यापारी तथा आवासीय भवनमा पर्याप्त पार्किङ स्थलको व्यवस्था छैन। जथाभावी सवारी रोक्दा ट्राफिक प्रहरी र नगर प्रहरीले दुःख दिन्छन्। सुरक्षित र पर्याप्त खुल्ला ठाउँ जोगाउन नसक्ने महानगरपालिकाले कागजी योजना बाहेकको विकल्प ल्याएको छैन। जताततै सवारी पार्किङ गर्ने बाध्यात्मक समस्याले पैदल यात्रु, व्यवसायी तथा सवारी चालक समेत हैरान छन्।
यो पार्किङको सवालमा हेर्दाखेरि यो साँच्चीकै यो काठमाडौँवासीको लागि चाहिँ ठुलो समस्या हो, किनकि यो भेहिकलहरू जस्तै यातायातले स्वीकृति दिँदाखेरि त्यो विचार गर्नुपर्ने हुन्छ कि हाम्रो क्यापेसिटी र क्षमता कति हो, अनि मात्र चाहिँ भेहिकलहरू चाहिँ ल्याउने, पर्चेस गर्ने, किन्ने आदि गर्नुपर्छ।
नगरको मात्र दायित्व होइन, यो राज्यकै दायित्व हो, किनकि अब यत्रो यातायात भित्रिरहेको छ होइन। जब यातायात भित्राउन सक्छ भने पार्किङको पनि त्यही हिसाबले व्यवस्था गर्नुपर्छ होइन। एउटा कुनै पनि चिज जन्माउनुभन्दा अगाडि मानिसले प्लानिङ गर्नुपर्छ, यो ठाउँमा यो चिज राख्नुपर्छ भनेर। त्यो प्लानिङ बिनाको एउटा हाम्रो आयात मतलब गाडीहरू होइन आयात भइरहेछ, त्यो हिसाबले पार्किङको व्यवस्था छैन।
यो सबैभन्दा बढी तपाईँको यो गाडीको चाप नै हो है, गाडी चाप, यो बाटो पनि सानो भएको कारणले हो। अब यो चाहिँ साँच्चै भन्ने हो भने कस्तो लाग्छ भन्दाखेरि तपाईँको निश्चित स्पेसहरू चाहिँ नि नगरपालिकाहरूले बस्तीको बिचमा चाहिँ निश्चित स्पेसहरू खोजेर तपाईँको चाहिँ त्यहाँ चाहिँ सीमित मात्रै, जस्तो जहाँ बाइक राख्ने हो त्यहाँ बाइक मात्रै राख्ने, जहाँ गाडी राख्ने हो त्यहाँ गाडी मात्रै राख्ने, यो तरिकाले समाधान गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
केही ठूला व्यावसायिक प्रतिष्ठानले सानो क्षमताको पार्किङ स्थल बनाए पनि सवारी चापको तुलनामा त्यो पर्याप्त छैन। अधिकांश स्थानमा मूल सडकमा नै पार्किङ गर्नुपर्ने बाध्यताका बीच उपत्यकाका 143 स्थानमा अस्थायी पार्किङको व्यवस्था मिलाउने योजना त बनेको छ, तर महानगरपालिकासँगको सहकार्यमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले 60 स्थानमा ट्याक्सी, 83 स्थानमा कार र मोटरसाइकलको अस्थायी पार्किङ व्यवस्था गर्ने योजना व्यवस्थापन हुन सकेको छैन। तर सर्वसाधारणको आक्रोश महानगरप्रति लक्षित छ र महानगर पनि स्मार्ट पार्किङ स्थलको नक्सा कोरेर बसेको छ।
महानगरपालिका क्षेत्रभित्र 81 स्थानमा पार्किङ गर्न सकिन्छ र त्यो पार्किङ गरेर सवारी साधन आगमनलाई चाहिँ बाधा पर्दैन भन्ने केही रिपोर्ट आएको छ। त्यही ठाउँमा अब महानगरपालिकाले आगामी दिनमा सशुल्क पार्किङको रूपमा हामीले चाहिँ डेभलप गर्नु चाहिँ हामीले त अब चाहिँ खोजेका छौँ। अहिलेसम्म चाहिँ महानगरपालिकाले निःशुल्क रूपमा पार्किङको चाहिँ व्यवस्थापन गरेको छ भने अब चाहिँ हामीले अब सशुल्क पार्किङ व्यवस्थापन चाहिँ गर्छौँ।
तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा अहिले 11 लाखको हाराहारीमा सवारी साधन आवत जावत गर्छन्। सडकको क्षमता त्यसको आधासम्म छैन। यसैको परिणाम दिनदिनै उकुसमुकुस बनिरहेको काठमाडौँमा सवारी साधनको चाप नियन्त्रण र सडक पूर्वाधार विस्तार नहुँदा दुर्घटनाको आँकडा समेत बढिरहेको छ। यो सहरमा उपलब्ध खुल्ला ठाउँ मिच्ने तथा व्यापारिक स्वार्थसँग तौलेर खुल्ला जमिन मास्ताको परिणाम पनि हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकाजुका साथ शान्ता दनवार, काठमाडौँ।